प्रोजेक्ट पाइपलाइनमा 50 करोड भन्दा माथिको 231 आयोजना मध्ये उद्योग तथा खानी क्षेत्रमा आयोजना केवल 3वटा 1.3% मात्रै छ। यदि हामीले चाहिँ 7% भन्दा बढी आर्थिक वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने र लाखौँ रोजगारी चाहन्छौँ भने चाहिँ उद्योग क्षेत्रलाई किन यस्तो न्यून प्राथमिकतामा राखिएको, 1.3% मात्रै छ हजुरको। अर्को चाहिँ यो राष्ट्रिय गौरवको आयोजना यहाँ हेर्दाखेरि चाहिँ खालि तीनवटाको मात्रै अनुगमन गरेको देखिन्छ। 231वटा आयोजना हुँदाहुँदै पनि यो तीनवटाको मात्रै स्थलगत अनुगमनले चाहिँ कार्यान्वयनको वास्तविक अवस्था कसरी थाहा हुन्छ? अर्को यो क्यापिटल एक्सपेन्डिचरको कुरा चाहिँ जस्तो योजनामा प्रभावकारी वित्तीय व्यवस्थापन र पुँजीगत खर्च क्षमताको वृद्धि भन्ने उल्लेख गरेको छ, तर विगत वर्षमा पुँजीगत खर्चको चाहिँ 60-70% सीमित रह्यो। यसबाट के फरक व्यवस्था गरिन्छ? अर्को यो प्राइभेट सेक्टर इन्भेस्टमेन्टमा कुल लगानी मध्ये निजी क्षेत्रको हिसाबमा चाहिँ 67.2% राखिएको छ। निजी क्षेत्रलाई मुख्य लगानीकर्ता बनाउने हो भने लगानी मैत्री वातावरण, कर्जा प्रवाह, नियामकीय सुधार र परियोजना स्वीकृतिको समय घटाउन के ठोस कदम चालिँदैछ? अनि अर्को यो alignment of plan and monitoring पोलिसीमा चाहिँ एकतिर योजना आयोगले 103 खर्बको अर्थतन्त्र र उच्च वृद्धिको लक्ष्य राखेको छ, अर्कोतिर निजी क्षेत्रले कर्जा अभाव अनि कडा प्रोभिजनिङ, लगानी सुस्तता र नाफा वितरण प्रतिबन्धमा समस्या भोगिरहेको छ। योजना आयोग र राष्ट्र ब्याङ्क बिचको के छ हजुरको यो लक्ष्यहरू प्राप्त गर्न कस्तो समन्वय छ भनेर। र अर्को चाहिँ योजना आयोगको लास्टमा त्यही भन्न चाहन्छु, यो काम लक्ष्य मात्रै होइन, लक्ष्य प्राप्त हुने वातावरण सुनिश्चित गर्नुपर्नेछ। यदि उद्योग बन्द भइरहेको छ अहिलेको अवस्थामा, निजी क्षेत्रको लगानी पनि घटिरहेको छ, निजी क्षेत्रको मनोबल पनि एकदमै कम भइरहेको छ र युवाहरू पनि विदेश गइरहेका छन् भने कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यसकारण हामीलाई चाहिँ योजना भन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के हामीले कसरी उनीहरूलाई चाहिँ कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो। किनभने अहिले निजी क्षेत्र कसैले पनि इन्भेस्ट गर्न चाहिरहेकै छैनन् र भएको इन्भेस्टमेन्टहरूलाई पनि घटाइरहेको अवस्था छ। योजना आयोगले एकदम महत्त्वाकांक्षी लक्ष्यहरू राखेको छ। यो 85-86सम्म अर्थतन्त्रलाई चाहिँ 130 खर्ब पुर्याउने, उच्च आर्थिक वृद्धि हासिल गर्ने र रोजगारी सृजना गर्ने। तर योजनाको सफलता चाहिँ लक्ष्यले मात्रै होइन, यो कार्यान्वयनले निर्धारित गर्छ र मेरो चासो चाहिँ लक्ष्यभन्दा पनि कार्यान्वयन, लगानी र रोजगारीको विश्वसनीयतामै छ। मैले चाहिँ 5-6वटा क्वेसन्सहरू लेखेको छु हजुर, म पढ्छु। यो एउटा चाहिँ यो जुन 16 योजनाले रोजगारी र समृद्धिलाई प्रमुख उद्देश्य भनेर भनेको छ, तर योजनाले सृजना गर्ने भनेको रोजगारी मध्ये हालसम्म चाहिँ कति रोजगारी सृजना भयो, कति नयाँ रोजगारी निजी क्षेत्रबाट र कति चाहिँ सरकारी क्षेत्रबाट आउने अनुमान छ?
गाउँपालिकाको अध्यक्षज्यू पनि हामी कहाँ पुग्नुभयो। एउटा त राष्ट्रिय योजना आयोगको भूमिका भन्ने बित्तिकै धेरैलाई के लाग्यो भन्दा परम्परागत भूमिका, राष्ट्रिय योजना आयोगले रातो किताब पनि बनाउँछ, त्यहाँ सबै आयोजना पनि हालिदिन्छ भन्ने स्वयं मान्यज्यूहरूसँग पनि, कतिपय मान्यज्यूहरूसँग पनि मेरो संवाद भयो। तर त्यो भूमिका अहिले राष्ट्रिय योजना आयोगमा छैन। र पालिकाको अध्यक्ष आउनु भएको छ, वडाको अध्यक्ष आउनु भएको छ, मेरो पालिकालाई मेरो वडालाई यो परियोजना चाहियो भन्नुहुन्छ। तर त्यो पालिका, त्यो कतिपय पालिका, कतिपय चाहिँ नगरपालिका, गाउँपालिकाहरूबाट विशेष र सम्पूरकका लागि माग भएको छैन। तर मान्यज्यूहरू, त्यही जिल्लाको मान्यज्यूहरू, त्यही निर्वाचन क्षेत्रको मान्यज्यूहरू विकासको लागि आइरहनु भएको छ। यहाँहरू पनि मन्त्रालयमा पनि जानुभयो होला, कतिपय मान्यज्यूहरूसँग मेरो राष्ट्रिय योजना आयोगमा पनि भेट भएको छ। मैले भन्न खोजेको के त भनेर भन्दा विशेष र सम्पूरक जुन राष्ट्रिय योजना आयोगले अहिले निर्णय गर्छ, जहाँ चाहिँ त्यसको माग हुन्छ, त्यो विशेष र सम्पूरकका लागि करिब 100वटा पालिकाबाट माग भएको छैन। तर त्यो पालिका जहाँ जुन निर्वाचन क्षेत्रभित्र पर्छ त्यहाँको मान्यज्यूहरूले विकासको लागि घचघचाइरहनु भएको छ, यहाँहरू दौडिरहनु भएको छ। त्यसैले यो प्याराडक्स अफ डेभलपमेन्ट हो, योबाट पनि हामी निस्किनुपर्ने मैले देखिरहेको छु। मैले दुई तिनवटा कुराहरू राखेर धेरै लामो समय पनि लिँदैन, यहाँहरूको करिब 3 घन्टा समय हामीलाई दिनुभएको छ राष्ट्रिय योजना आयोगलाई, यो मानेमा यहाँहरूलाई धन्यवाद फेरि पनि दिन चाहन्छु। हामीले अहिलेको अवस्थामा चारवटा कुराहरू हामीले अपर्च्युनिटिज, विकासको अपर्च्युनिटीको विषयमा, किनकि यहाँहरू त संसदमा पनि आवाज उठाउनुहुन्छ, यहाँहरूको समन्वय अझ हाम्रोभन्दा बढी देखिरहेछ। एउटा के हो त भनेर भन्दा यङ पपुलेसन छ र यहाँहरू पनि अधिकांश चाहिँ पार्लियामेन्टमा यङ पोलिटिसियन हुनुहुन्छ। त्यसैले यो समन्वयलाई हामीले त्यो पपुलेसनको बेनिफिट कसरी लिने हो त मुलुकको हितमा भन्नेतिर हामीले लाग्नुपर्ने मैले देखिरहेको छु। अर्को भनेको 3-4 वर्ष अगाडि मुलुकमा फरेक्स रिजर्भ हाम्रो विदेशी विनिमय सञ्चित अब रित्तिन थाल्यो, लिक्विडिटी छैन, ब्याज दर उच्च छ भन्ने अवस्था थियो भने त्यो अहिले छैन। 12 खर्बको हाराहारीमा ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेको छ र त्यो तरलतालाई उपयोग गर्ने, ब्याङ्किङ प्रणालीमा रहेको तरलता, ब्याङ्किङ प्रणालीले जुन अहिले अफर गरिरहेको छ न्यून ब्याज दर, त्यसको उपयोग गर्ने र हामीसँग भएको अहिले विदेशी विनिमय सञ्चितको अधिकतम उपयोग गरेर विकास निर्माणको काममा हामीले लाग्नुपर्ने हो। र अर्को हाम्रा लागि सहज के हो त भनेर भन्दा जनआकाङ्क्षा जुन छ त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। हरेक मान्छेले विकास खोजिरहेछ, उसले चाहिँ रोजगारीको अवसर खोजिरहेछ, उत्पादन र उत्पादकत्व बढाउनुपर्छ जुन भनिरहेछ त्यो अवसर पनि हो। त्यसैले इन्फ्रास्ट्रक्चर जुन राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका कुरा, विकास आयोजनाका कुराहरू मान्यज्यूहरूले उठाउनुभयो, यसलाई पनि हामीले त्यो पिपलको एसपिरेसनलाई हामीले मटेरियलाइज गर्ने, उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने अवसरको रूपमा यसरी लिन सकिन्छ भन्ने लाग्छ। अब अघि पनि कुरो आइसक्यो कि के च्यालेन्जहरू छन्। एउटा के हो त भनेर भन्दा अनप्रेडिक्टेबल ग्लोबल इन्भाइरोमेन्ट छ अहिलेको, जुन एकदमै चाहिँ हामीले प्रिडिक्सन गर्न नसकिने परिस्थिति छ। त्यसो भएर यो परिस्थितिका लागि भोलिका लागि पनि हामी तयार हुनुपर्ने हुन्छ कि हामीले दुईवटा विषयमा, एउटा ऊर्जा सङ्कटबाट मुलुकलाई कसरी जोगाउने भन्ने, अर्को खाद्य सङ्कटको कुरो, फुड सिक्युरिटी र इनर्जी सिक्युरिटी, यो विषयमा हामी सबैले चासो राखेर मानव भोलि चाहिँ 4-5 महिनासम्म अनिश्चयता ग्लोबली छाइरह्यो भने त्यो बेलामा हामीले कसरी गर्छौँ व्यवस्थापन भन्ने कुरो छ। अहिले विपद व्यवस्थापनको कुरो छ, इमिडिएट हामीले प्राथमिकतामा राख्नुपर्ने विषय छ। त्यसै गरेर यो आपूर्ति व्यवस्थालाई अर्को 4-5 महिना सुदृढ राख्नुपर्ने दुईवटा कारण महत्त्वपूर्ण मैले देखिरहेको छु। एउटा त अन्तर्राष्ट्रिय परिस्थिति जुन एकदमै भोलाटाइल छ, अनप्रेडिक्टेबल छ। दोस्रो के हो त भनेर भन्दा यो वर्ष चाहिँ अलिकति ड्राउट, सुक्खा हुन्छ भन्ने छ ग्लोबल्ली, त्यसले फुड प्राइस, खाद्यान्नको मूल्य उच्च हुने जुन जोखिम छ, यो अवस्थालाई पनि ध्यानमा राखेर त्योसँग सम्बन्धित विभिन्न निकायहरूलाई पनि हामी योजना आयोगको तर्फबाट मैले समन्वय पनि गरिरहेको छु, तर हाम्रो केही सीमाहरू छन्, यहाँहरूले अघि बुझिसक्नुभयो, मैले त्यतातिर जाँदैन। त्यसो भएर यहाँहरूले पनि आफूले त्यतातिर चाहिँ हेरिदिनु पर्ने देखिरहेको छु। अर्को चाहिँ हाम्रो विकास परियोजनाको एक्जिक्युसन गर्ने क्षमता, कार्यान्वयन गर्ने क्षमता न्यून छ, त्यो क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने विषय पनि समन्वयकै माध्यमबाट हामीले अगाडि जान सक्ने हो। राष्ट्रिय योजना आयोग एक्लैले मात्रै केही गर्ने भन्दा पनि मन्त्रालय, राष्ट्रिय योजना आयोग र स्वयं यहाँहरू जस्तो विधायकहरूको बिचको समन्वयबाट भोलि मन्त्री परिषदले पनि त्यो अनुसार काम गर्न सक्छ भन्ने मलाई विश्वास छ र त्यसैले हामीले समन्वयलाई अगाडि बढाउनुपर्छ। एलडिसी ग्रेजुएसनको विषयमा यहाँहरूले केही चासो पनि राख्नु भएको छ, केही सुझाव पनि दिनुभएको छ। यो एलडिसी ग्रेजुएसनहरूसँग चाहिँ डायलग गरिरहेछौँ र पछिल्लो समय हामीले यो नेपालको चाहिँ समस्या छ, त्यसैले नेक्स्ट 3 इयर्स अझ हामीलाई दिनुपर्छ भनेर मागिरहेछौँ र सम्भवतः उहाँहरूले हाम्रो माग चाहिँ लाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिइरहेछौँ। हामीले पछिल्लो समय उठाइरहेको विषय के हो त त्यहाँ भनेर भन्दा उनीहरूले पनि अलिक बढी त्यसलाई चाहिँ भ्यालिडेट गरेको भनौँ अथवा त्यसलाई अनर गरेको के हो त भनेर भन्दा इन्भाइरोमेन्टल भल्नरेबिलिटी इन्डेक्स चाहिँ नेपालको बढ्दै गइरहेछ। केही वर्ष पहिले त्यो 24 को वरिपरि थियो भने अहिले 29 पुगिरहेछ। त्यसको थ्रेसोल्ड भनेको 32 हो र इन्भाइरोमेन्टल भल्नरेबिलिटीका कारणले नेपालमा कहिलेकाहीँ कुनै आर्थिक वर्षमा जिडिपीको 2% जति लस भइरहेछ, जुन ड्यामेज भइरहेछ फ्लड ल्यान्डस्लाइडका कारणले गर्दा, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र यो समय हामीलाई चाहिन्छ भनेर उहाँहरूसँग समय मागिरहेछौँ। त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। र अब एनपिसीको विषयमा, राष्ट्रिय योजना आयोगको विषयमा दुईवटा कुरा अघि पनि सचिवज्यूले पनि भन्नुभयो, रिस्ट्रक्चरिङको विषय हामीले पनि अहिले अगाडि बढाइरहेछौँ। कसरी राष्ट्रिय योजना आयोगलाई एउटा सुदृढ संस्थाको रूपमा अगाडि जान सक्छौँ, लान सक्छौँ भनेर त्यसलाई अध्ययन गरिरहेछौँ र त्यसमा भोलि आवश्यक पर्दा हामीले मान्यज्यूहरूसँग, अर्थ समितिसित पनि हामी संवाद गर्नेछौँ र त्यसले पनि हामीलाई अझ बढी मार्गदर्शन र अझ हामीलाई चाहिने एउटा हौसला पनि दिनेछ भन्ने मैले विश्वास लिइरहेको छु। र दोस्रो विषय चाहिँ के हो त भनेर भन्दा सोह्रौँ योजनाको मध्यावधि समीक्षा हामी गर्न सुरु गरिरहेछौँ। आगामी आर्थिक वर्षको सुरुदेखि नै, केही दिनदेखि नै हामी त्यो मध्यावधि समीक्षा सुरु गर्छौँ। सोह्रौँ योजना अहिले हामी 2 वर्ष सम्पन्न हुँदै गइरहेछ, 2 वर्ष, र तेस्रो वर्षदेखि कसरी जाने भन्नेमा त्यसले मध्यावधि समीक्षाले केही मार्गदर्शन गर्नेछ। र मुख्य रूपमा आगामी 4-5वटा योजनाहरूलाई, हाम्रा 4-5वटा, 5वटा, करिब करिब 5वटा योजनाहरूलाई हामीले बनाउने भिजन पेपरले मार्गदर्शन गरोस् भन्ने हाम्रो अवधारणा छ र त्यही अनुरूप हामीले आगामी आर्थिक वर्षको वार्षिक कार्ययोजनामा भिजन 2050 को अवधारणा अगाडि सारेका छौँ र त्यो अवधारणा यहाँहरू सबैबाट चाहिने मार्गदर्शन र नागरिक समाजसितको कन्सल्टेसनबाट पनि त्यो अवधारणा बनिसकेपछि त्यो कन्सेप्ट पेपरले पिरियोडिक प्लान बनाउन पनि सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
मैले कुनै वान बाई वान जानुपर्ने विषय पनि मैले देखिरहेको छैन। यहाँ उठेका तमाम विषयहरू हामी लिखित रूपमा पनि सम्बोधन गर्छौँ र यो फोरम चाहिँ क्वेसन आन्सर भन्दा पनि कसरी मुलुकलाई समृद्ध बनाउने र अहिले देखिरहेका बोटलनेकलाई कसरी सम्बोधन गर्ने, कसरी समन्वयलाई प्रभावकारी बनाउने भन्ने यो फोरमको रूपमा यो समितिलाई मैले पनि हामीले अवसरको रूपमा लिएका छौँ र यसका लागि अवसर दिनुभएकोमा पुनः म सभापतिज्यू र अर्थ समितिलाई धन्यवाद दिन्छु र मेरो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।